नमस्कार अनि स्वागत छ यहाँलाई मेरो किचन युट्युब च्यानलमा। आज चाहिँ मैले यहाँहरूमा आज घरैमा सजिलैसँग बनाएर खान सकिने होममेड पिज्जाको रेसिपी लिएर आएको छु। सुरु गर्छु है त बनाउन। मैले चाहिँ 1 कप मैदा लिएको छु। हजुरहरूलाई कति आवश्यक पर्छ लिनुहोला। थोरै बेकिङ सोडालाई राखेँ। अब थोरै बेकिङ पाउडरलाई पनि राख्छु। अब चाहिँ म पिठोलाई थोरै थोरै पानी राखेर मुस्छु। एकैचोटि पानी राख्दा गिलो हुने हुँदा चाहिँ पानीलाई थोरै थोरै गरेर राखेको छु। अब पिठोमा म थोरै नुनलाई पनि राख्छु। पानी राखेर एकैछिन राम्रोसँग मुस्छु। पिठोलाई अझै पानी चाहिने हुँदा चाहिँ म फेरि पनि पानी राखेर एकैछिन मुस्छु। अब चाहिँ पिठो तयार भइसकेको छ। यसमा म आधा चम्चा तेललाई एड गर्छु। तेल लगाएर फेरि एकैछिन मुस्छु। पिठो राम्रोसँग मुछेर तयार भइसकेको छ। अब चाहिँ यो पिठोलाई म 10 मिनट छोपेर रेस्ट गर्नलाई छोडिदिन्छु। पिज्जामा लगाउनको लागि म क्याचअप तयार गर्दछु, जसमा चाहिँ मैले तयार गरेको क्याचअप छ। यसमा थोरै खुर्सानीको धुलोलाई एड गरेर सोया ससलाई पनि राखेको छु। एकैछिन राम्रोसँग मिक्स गर्छु। राम्रोसँग मिक्स भइसकेको छ। अघि छोपेर राखेको पिठो राम्रोसँग नरम भएर भिजिसकेको छ। अब यसलाई म एकैछिन फेरि पनि मिच्छु। मलाई चाहिने पिठो मैले हातमा लिइसकेको छ। अब यसलाई म रोटीको आकार बनाउँछु। पिठो हल्का गिलो गिलो नै चाहिन्छ। रोटी राम्रोसँग तयार भइसकेको छ। अब यसमा म काँटा चम्चीको सहायताले रोटीमा सानो सानो प्वाल बनाउँछु। यसले गर्दा रोटी छिट्टो पाक्ने अनि क्याचअपहरू पनि राम्रोसँग लाग्ने हुन्छ। अब चाहिँ म ग्यास अन गरेर प्यान बसाउँछु। प्यान तातिसकेको छ। यसमा म तेललाई एड गर्दैछु। थोरै तेल राख्दाखेरि चाहिँ रोटी टाँसिँदैन, सजिलैसँग उक्किन्छ। तेल पनि राम्रोसँग तातिसकेको छ। अब म रोटीलाई राख्छु। सानो ग्यासमा 5 मिनट छोपेर पकाउँछु। 5 मिनटपछि रोटी यस्तो देखिएको छ। अब यसलाई म माथिबाट थोरै तेललाई एड गर्छु। अब चाहिँ यसलाई म फर्काउँछु। रोटी राम्रोसँग पाकिसकेको छ। यसमा चाहिँ म अब क्याचअपलाई लगाउँछु। रोटीको वरिपरि राम्रोसँग क्याचअप लगाउनु होला। रोटीको सबै भागमा राम्रोसँग क्याचअप लागिसकेको छ। अब चाहिँ यसमा म चिजलाई राख्छु। यसै गरी मसिनो गरी काटेको गाजरलाई पनि राख्छु। मसिनो गरी काटेको क्याप्सिकमलाई पनि राख्छु। क्याप्सिकमलाई पनि राम्रोसँग फिजाएर राखिसकेपछि म अब यसमा टमाटरलाई राख्छु। टमाटरलाई चाहिँ एकदमै राम्रो लुक्स दिन्छ पिज्जालाई। अब चाहिँ माथिबाट फेरि पनि चिजलाई राख्छु। मैले चाहिँ पिज्जाको लागि यति नै सामग्रीहरू राखेको छु। हजुरहरूलाई के के मनपर्छ आफ्नो इच्छा अनुसार राख्नुहोला। अब यसलाई म सानो ग्यासमा 10 मिनट छोपेर पकाउँछु। 10 मिनटपछि पिज्जा बनेर तयार भइसकेको छ। यहाँहरू पनि आफ्नो भान्सामा सजिलैसँग पिज्जा बनाएर खान सक्नुहुनेछ। यहाँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने एक लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला अनि अगाडि रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरू हजुरमा सजिलै आउने गर्दछ। यस्तै यस्तै नयाँ रेसिपी लिएर अर्को भिडियोमा आउने नै छु। यहाँहरूको दिन शुभ रहोस्।